आमेन। आज चाहिँ के को विषयमा मैले वचन ल्याएको छु भने, हामी धेरै पटक चाहिँ हामी अब प्रार्थना गर्छौँ, हामी कसरी प्रभुलाई हामी प्रार्थना गर्न जान्छौँ भने हामी चाहिँ धेरै पटक प्रभु धन्यवाद, मेरो प्रार्थनाको विषय यो छ, मैले चाहिँ हामी प्रार्थनाको विषयहरू पनि सेयर गर्छौँ, मेरो चाहिँ यस्तो छ प्रार्थनाको विषय, प्रभु मेरो अब इक्जाम छ हैन, अथवा मलाई यो खाँचो छ, प्रभु मेरो खाँचो चाहिँ पुरा गरिदिनुहोस् भनेर हामी चाहिँ यसरी प्रार्थना गर्न आउँछौँ। अनि कस्तो पनि हुन्छ भने हाम्रो जीवनमा कतिचोटि चाहिँ कति विषयहरूलाई लिएर हामी प्रार्थना गर्छौँ, धेरै लामो समयसम्म हुन्छ तर त्यसको उत्तर आउँदैन। कहिलेकाहीँ हामी महिनौ महिनौ दिनौँ है प्रार्थनाको विषय हामी राख्छौँ, हामी अनि प्रभुसँग हामी गुहार माग्छौँ, रुन्छौँ, कराउँछौँ, प्रभु किन यो भएको छैन भनेर हामी चाहिँ भन्ने गर्छौँ। हामी रात दिन प्रभुसँग हामी आफ्नो गुनासो पनि पकाउँछौँ, प्रभु मेरो प्रार्थनाको विषय त उत्तर त आएन त भनेर। आज तपाईँहरूको कतिजनाको प्रार्थनाको विषय पनि त्यही होला है। तपाईँहरू कतिजनाले प्रार्थनाको विषय प्रभुमा राखिरहनु भयो होला। कतिजना अगुवाजनहरूलाई मेरो निम्ति प्रार्थना गरिदिनुहोस् है, मेरो कामको निम्ति प्रार्थना गरिदिनुहोस्, मेरो यो कुरा चाहिँ कति भएसम्म भइसक्यो प्रार्थनामा मैले राखेको, अहिलेसम्म आएको छैन भनेर भन्दै हुनुहुन्छ भने त्यो नआएको कारण आज म तपाईँहरूलाई बताउनेछु है। आज एउटा प्रार्थनाको नयाँ कुरा म तपाईँहरूलाई भन्न जाँदैछु। हामी चाहिँ प्रार्थना, प्रभु म यसरी यो विषयमा प्रभु म तपाईँसँग प्रार्थना गर्छु मात्रै भनेर भन्छौँ, तर प्रार्थनाको एउटा नयाँ एउटा छुट्टै आयाम छ, छुट्टै डाइमेन्सन छ। आज म जुन कुरा तपाईँहरूलाई म सेयर गर्न जाँदैछु है, पक्का तपाईँहरूले आज ठुलो आशिष पाउन जाँदै हुनुहुन्छ। आमेन। तयार हुनुहुन्छ? आज प्रार्थनाको बारेमा नयाँ कुरा तपाईँले सिक्न जाँदै हुनुहुन्छ, जुन कुरा तपाईँले पहिला सुन्नुभएको थिएन होला। किन चाहिँ हाम्रो प्रार्थना रोकिन्छ, किन प्रार्थनाको उत्तर आएन, आउँदैन, र त्यसको लागि के गर्नुपर्छ, कसरी चाहिँ प्रभुलाई हामी प्रार्थना गर्न, कसरी अप्रोच गर्ने, कसरी चाहिँ प्रभुको अगाडि हामी जाने भन्ने बारेमा, ताकि तपाईँको त्यो बन्द भइरहेको प्रार्थनाको उत्तर चाहिँ आओस्। आज तपाईँको जीवनमा मैले आज यहाँ विषय पनि लिएको छु, प्रार्थनामा भव्य अथवा रोकिएको आशिषको लागि आफूलाई कसरी तयार पार्ने है, कसरी तपाईँले आफूले आफूलाई पोजिसन गर्ने। फुटबल खेल्ने खेलाडीहरूले है, वर्ल्ड कपमा देखिन्छ नि, हामी मेस्सी उनीहरूले खेल्दाखेरि के गर्छ, उनीहरू स्ट्राइकर हुन्छ, अनि के गर्छन्, साइडबाट खेल्नेहरूले चाहिँ बल हान्नुभन्दा अगाडि उनीहरू के गर्छन्, आफूले आफूलाई ठिक्क त्यो पोजिसनमा राख्छन्, ताकि बल साइडमा बल उसले किक गर्ने बित्तिकै ठ्याक्क उसले चाहिँ गोल गर्न पाओस् भनेर। आज हामीले पनि हामीलाई प्रार्थनामा आफूले आफूलाई कसरी तयार गर्ने, कसरी पोजिसन गर्ने कि हाम्रो जीवनमा रोकिएको आशिषहरू खोलियोस्, हाम्रो जीवनमा आशिषको खोला बगोस्, त्यसको चाहिँ कुरा आज म गर्नेछु है। प्रार्थनामा हामी तीन तरिकाको प्रार्थना छ। तीन तरिकाले हामी प्रभुसँग प्रार्थना गर्न जान्छौँ। कसरी चाहिँ पहिलो नम्बर चाहिँ हामी परमेश्वरलाई अब्बा पिता भनेर चाहिँ हामी प्रार्थना गर्छौँ सुरुमा चाहिँ है। यो चाहिँ फर्स्ट डाइमेन्सन अफ प्रेयर, त पहिलो प्रार्थनाको आयाम। म आज धेरै पदहरू छ, तपाईँहरूले लेख्न सक्नुहुन्छ, तर म सोही सोही भन्दै जान्छु। लुका 11:2 चाहिँ के छ भने, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। पहिलो चाहिँ हामी प्रभुसँग कसरी प्रार्थना गर्न जान्छौँ, हाम्रो हे पिता परमेश्वर, हे प्रभु येशू, हे पिता भनेर हामी एउटा बाउलाई प्रार्थना गरेको जस्तो है, पहिलो नम्बर। अनि किन हामी यो प्रार्थना गर्छौँ? हाम्रो खाँचोहरू पुरा गर्नलाई है। मलाई यो चाहियो। हामी कति बेला हाम्रो बुवा आमा नेपालमा, यहाँ त तपाईँहरू आफै काम गर्नुभएको छ होइन, यहाँ त तपाईँहरू आफै नै काम गर्दै फीहरू तिर्दै गरिरहनु भएको छ। तर नेपालमा जब हामी एउटा हुर्कँदै थियो, हाम्रो जब हामी एउटा स्कुलमा थियो, हामीले के गर्थ्यौँ? स्कुलबाट केही कुराहरू भन्यो भने, पैसा चाहियो भने हामी कसलाई भन्थ्यौँ? घरमा आएर बुवा आमालाई भन्थ्यौँ, मलाई यो चाहियो, स्कुलबाट यस्तो आएको छ है, नोटिस आएको छ, फी तिर्ने टाइम आएको छ। क्रिस्टीले त्यही गर्छ है, स्कुलबाट गएपछि त्यो फी तिर्ने नोटिसहरू लिएर आउँछ, मलाई ठ्याक्क हातमा थमाइदिन्छ। अनि जब हामी पितालाई पनि हामी एउटा प्रार्थनामा चाहिँ हे पिता, हे मेरो बुवा भनेर चाहिँ जाने गर्छौँ पहिलो नम्बर। र त्यो कुरा चाहिँ किन भन्दा हाम्रो खाँचोहरू माग्नलाई, यो खाँचो छ बुवा भनेर परमेश्वरलाई त्यसरी हामी माग्न जान्छौँ। दोस्रो नम्बर चाहिँ साथीको रूपमा। अनि यहाँ उदाहरण एउटा छ, यो चाहिँ लुका 11:5 र 6 पदमा छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, प्रभु येशूले भन्नुहुन्छ एउटा उदाहरण लुका 11:5 र 5-6 पदमा, मानिलियो तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, सापटी देऊ, मलाई 3वटा रोटी, किनकि मेरो एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनीहरूलाई खाना दिन मसँग केही छैन। है, मध्यरातमा, हुन त हाम्रो यसरी मध्यरातमा आउने त्यस्तो त कोही छैन, तर यहाँ चाहिँ आएको छ, कोही राति आएको छ, कहाँबाट आयो होला बास बस्नलाई, उसलाई खाना दिनलाई उसँग केही नभएपछि उसले साथीसँग हार गुहार माग्न जान्छ, मलाई 3वटा रोटी पैँचो देऊ न भनेर। अनि यो चाहिँ परमेश्वरलाई हामी त्यसरी साथीको जस्तो रूपमा, एउटा साथी साथी जस्तो गरेर प्रभु येशूले भन्नुभयो नि, अब तिमीहरूलाई अब म चाहिँ मित्र भन्छु भनेर बाइबलमा परमेश्वरले प्रभु येशूले भन्नुभएको छ। अनि हामी साथी जस्तो कति बेला हामी भन्न प्रभुसँग हामी त्यति बेला प्रार्थना गर्छौँ भने, जब तपाईँले नि, जब हामीले कसैलाई चाहिँ सहायता गर्न सक्दैन, त कसैले अब पैसा सापट माग्यो अरे, अब हामीले सापट दिन सकेन, मसँग पैसा छैन, तर मैले के गर्न सक्छु? प्रभुसँग प्रार्थना गर्न सक्छु। फलानुलाई प्रभु उसले मलाई पैसा सापट माग्यो, मैले दिनु सकेन, तर म उसको लागि प्रभु जुटाइदिनुहोस् भनेर साथी जस्तो है, साथीको कुरा जस्तो गरेर प्रभुलाई म त्यसरी जान्छु। तर यो आज चाहिँ यो तेस्रो बारेमा चाहिँ म चर्चा गर्न जाँदैछु। यो तेस्रो प्रार्थना गर्ने कुरा, जुन कुरा चाहिँ हामीले त्यति हामी यसको बारेमा हामी चर्चा गर्दैनौँ र हामीलाई थाहा पनि कतिजनालाई, धेरैजनालाई थाहा नहुन सक्छ, कसरी चाहिँ परमेश्वरलाई चाहिँ अब परमेश्वरको सम्मुख जाने। पहिला चाहिँ मेरो बुवा भन्दै म जान्छु, दोस्रो चाहिँ मेरो साथी, मेरो मित्र भन्दै त्यो किसिमले चाहिँ म जान्छु, अरूको निम्ति मध्यस्थकर्ता गर्नलाई, इन्टरसेसर गर्न भन्छ है। र तेस्रो नम्बर चाहिँ अब प्रभुलाई चाहिँ म न्यायाधीश, यो चाहिँ कसैले पनि हामी याद गर्दैनौँ। प्रभुको अगाडि जाँदा चाहिँ प्रभु के हुनुहुन्छ, बाइबलले के भन्छ, उहाँ चाहिँ जज पनि हो, न्यायाधीश। बाइबलमा धेरै ठाउँमा छ, म अलि पढ्नेछु। उहाँ चाहिँ न्यायाधीश पनि हुनुहुन्छ। एक दिन उहाँले हरेकको न्याय गर्नुहुन्छ। एक दिन हामी पनि उहाँको न्याय आसनको अगाडि खडा हुनुपर्छ भनेर बाइबलले भनेको छ। हामी सबैजना खडा हुनुपर्छ। अनि प्रार्थनाको एउटा अर्को प्रभुलाई म यसरी आउने जुन आउने शैली छ नि, त्यो चाहिँ प्रभुलाई अब मेरो बुवा होइन, साथी होइन, न्यायाधीश। आज तपाईँ हाम्रो जीवनमा त्यो प्रार्थनाको उत्तर नआएको कारण चाहिँ यो प्रकारले तपाईँ जानु पर्यो। बाइबलमा एउटा प्रभुले भन्नुहुन्छ लुका 18:1-8 पदमा एउटा खुरन्दार लागेको विधवाको बारेमा छ। तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, उदाहरण दिनुभयो। कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटा विधवा थिए, त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। मेरो वादी भनेको मेरो शत्रु जस्तो है। तिनले केही समयसम्म त मानेन, त्यो न्यायाधीशले मानेन, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकहोरो आएर मलाई वाक्क बनाउनेछ। प्रभुले भन्नुभयो, सुन, त्यो अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूको निम्ति बियालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। आमेन। यहाँ के भएको छ? एउटा विधवा चाहिँ है, उसको कुनै शत्रुले चाहिँ त्यहाँ उसको विरुद्धमा केही गरेको छ र न्याय पाउनलाई त्यो न्यायाधीशको अगाडि, तर त्यो न्यायाधीश चाहिँ यहाँ कस्तो छ भने अलि परमेश्वरको भय नमान्ने। तर हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। हाम्रो परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ, धर्मी न्यायाधीश हुनुहुन्छ, सही उहाँले पक्षपात गर्नुहुन्न, सही न्याय गर्नुहुन्छ है। तर यहाँ चाहिँ यस्तो परमेश्वरको भय नमान्ने न्यायाधीशको अगाडि पनि जुन खुरन्दार लागेको विधवा चाहिँ गएको गाई गएको गाई गर्दाखेरि चाहिँ न्यायको लागि चाहिँ अन्तमा न्याय पाएको छ। त्यस्तो त एउटा विधवाले एउटा परमेश्वरको भय नमान्ने न्यायाधीशको अगाडि जाँदा त न्याय पाउँछ भने हाम्रो अब प्रार्थनाको विषयहरू, तपाईँहरूको बन्द भएको प्रार्थनाको आज विषयहरू लिएर आज न्यायाधीश कहाँ हामी गयो भने तपाईँले न्याय पाउनुहुन्छ। आमेन। तर तपाईँको प्रार्थनालाई कसैले रोकिरहेको छ? पहिलो कुरा त हामी आज बुझ्यौँ कि परमेश्वरलाई म न्यायाधीश तरिकाले जस्तो त्यो किसिमले म अप्रोच गर्छु, म जान्छु उहाँलाई भेट्नलाई। अनि हाम्रो कति बन्द भएको प्रार्थनाहरूलाई कसैले रोकेको छ है। त्यो रोक्ने चाहिँ अरू कोही होइन, दियाबलस शत्रु हो है। दियाबलसले रोकिरहेको छ। कसरी रोकिरहेको छ हामी हेर्नेछौँ है। आज हाम्रो जीवनमा किन चाहिँ अङ्ग्रेजीमा एउटा शब्द छ, एकदमै मिठो शब्द छ, त्यसलाई चाहिँ ब्रेक थ्रु भन्छ। ब्रेक थ्रु भन्छ चाहिँ एउटा इनोभेसनहरू साइन्टिस्टहरूले युज गर्छ है। चाहिँ जस्तै अब त्यो वैज्ञानिकहरूले टेस्ट गर्छ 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 होइन। जस्तै त्यो थोमस एल्भा एडिसनले जुन त्यो बत्तीलाई टेस्ट गर्छ है, यो कति कुराहरूले ट्राई गर्दा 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 हुँदैन। अनि भनिन्छ उसले 10,000 चोटि कतिचोटि गर्दाखेरि चाहिँ बल्ल चाहिँ बत्ती चाहिँ भयो भनेर है। 979 चोटि गर्दाखेरि चाहिँ टेस्ट गर्दाखेरि चाहिँ ब्रेक थ्रु भयो। उसले चाहिँ जुन गर्नु खोजेको कुरा चाहिँ भयो। त्यस्तै जस्तो यो ब्रेक थ्रु भन्छ है। अनि अथवा एकदम त्यो बन्द भएको चाहिँ अचानक अथवा पत्ता नलागेको कुरा अचानक पत्ता लागेको कुराहरू है, एकदमै त्यो कुरालाई चाहिँ अङ्ग्रेजीमा त्यो ब्रेक थ्रु भन्ने शब्द चाहिँ अलिकति त्यो हेभी शब्द छ क्या। नेपालीमा चाहिँ एउटै त्यो शब्द छैन, एक ठ्याक्कै त्यो शब्द छैन। अनि आज हामी नि तपाईँको विषयमा, तपाईँको जुन विषयको उत्तर आइरहेको छैन, बन्द भइरहेको छ, त्यसमा चाहिँ हामी युद्धको लडाइँमा छैनौँ। कतिजना सोच्नुभयो होला चाहिँ म युद्ध गर्दैछु, म युद्ध गर्दैछु, म प्रार्थनाको युद्धमा छु। तर हामी चाहिँ अर्कै ठाउँमा छौँ। हामी चाहिँ स्वर्गको न्याय आसनको अगाडि छौँ। यो चाहिँ एउटा लिगल कुरा हो कि कानुनी कुरा। केही समय अगाडि मेरो पसलको समस्याहरू भएको थियो है। पसलमा चाहिँ एउटा लिगल कुरा आयो, पसलमा चाहिँ एउटा कानुनी कुरा आयो। अनि पसलेको साउजीले, पसलेको त्यो ओनरले भन्छ, यो कुरा यति खर्च, यति यो कुराहरू तिमीहरूले बेहोर्नुपर्छ, समथिङ 26,000 अस्ट्रेलियन डलर जस्तो बेहोर्नुपर्छ भन्यो। अनि मैले भने के कारणले चाहिँ मैले त्यो कुरा बेहोर्ने? अनि त्यो के भयो, उसले चाहिँ त्यो कुरा बेहोर्नुपर्छ भन्यो, अनि हामीले चाहिँ बेहोर्नु पर्दैन भन्यो। अब न्याय त कसले गर्नुपर्ने भयो यहाँ? अनि के गरेँ मैले, अब मैले मेरो अब कस्तो भन्नाले कसरी जाने यसमा? उसले भन्छ 26,000 अस्ट्रेलियन डलर बेहोर्नुपर्छ तपाईँले भने, मैले भने कसरी के को आधारमा मैले बेहोर्ने भने। अनि उसले चाहिँ विभिन्न कुराहरू उसले जुन चाहिँ हामीले त्यही भएर रियल इस्टेटमा जुन त्यो पेपर छ नि, साइन गर्दाखेरि एकदम ध्यान दिएर एकैचोटि हामी साइन गरिदिन्छौँ, साइन गर्नु हुँदैन, एकदम ध्यान दिएर पढ्नुपर्छ त्यसलाई, हरेक कुराहरू एउटा एउटा पोइन्ट दिएर पढ्नुपर्छ। अनि त्यसपछि त्यहाँ कति कुराहरू लेखिएको रहेछ। अनि त्यो मान्छेले चाहिँ मलाई यो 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 कारणले गर्दाखेरि तिमीले चाहिँ यो पैसा बेहोर्नुपर्छ भन्यो। अनि त्यसपछि मैले के गर्न थालेँ, मैले परमेश्वरलाई न्यायाधीश जस्तो यो तरिकाले चाहिँ मैले एप्रोच गर्न थालेँ यो समस्यालाई। म चाहिँ कहाँ गएँ? म चाहिँ लयरहरू कहाँ गएँ, वकिलहरू कहाँ गएँ। वकिलहरूलाई यो समस्याको समाधान वकिलहरूसँग मात्रै थियो।
वकिलहरूले यो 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 हुन्छ, यो यो नियम हुन्छ, यो कारणले चाहिँ तिमीले बिहे गर्नु पर्दैन भनेर चाहिँ मलाई वकिलहरूले उत्तर दियो है। जुन उत्तर चाहिँ मेरो त्यो जुन ठाउँको रियल इस्टेटको ओनरहरूलाई थाहा थिएन रहेछ। अनि मैले गएर चाहिँ सबै वकिलहरूलाई चाहिँ मैले पत्ता लगाएँ, यो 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 गरेको कारणले, यो यो नियमको कारणले गर्दाखेरि तिमीले चाहिँ यो पैसा तिर्नु पर्दैन भनेर मलाई भन्यो। अनि मैले अझै त्यो एभिडेन्स मैले पत्ता लगाएँ है, मैले नोट गरेँ। फेरि अर्को एभिडेन्सहरू मैले पछाडिको मभन्दा अगाडिको ओनरहरूसँग मैले बातचित गरेँ। अनि त्यो बातचितसँग गरेर उनीहरूसँग पनि मैले एभिडेन्सहरू कलेक्ट गर्न थालेँ। यो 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 गऱ्यो भने चाहिँ हुँदैन रहेछ, पहिलाको ओनरले के गर्यो, त्योभन्दा पहिलाको ओनरले चाहिँ के गर्यो भनेर मैले सबै जम्मा गर्न थालेँ। अनि हाम्रो दिन आयो भेट्ने। अनि हाम्रो जुन लयर जस्तो व्यक्तिले हामीलाई चाहिँ फलाना दिनमा बोलाएको थियो, अनि मसँग किरण गएको थियो। अनि त्यो व्यक्तिहरू पनि आयो है, अनि उनीहरू पनि रियल इस्टेटको म्यानेजरहरू, अनि त्यो ओनर पनि आयो है। सबैजना हामी भेला भयो। भेला भएपछि अनि त्यहाँ चाहिँ कुराकानी भयो। अनि पहिला चाहिँ एकजनाले बोल्नुपर्ने है, एकजना बोल्दाखेरि अर्को बोल्न नपाउने। त्यहाँ चाहिँ ठ्याक्कै यो बाइबलमा जस्तो एकदमै न्यायाधीशको अगाडि आज हाम्रो प्रार्थनाको विषयहरू पनि त्यसरी नै लाने हो परमेश्वरमा। जब बन्द भएको कुराहरू, जब शैतानले चाहिँ तपाईँको जीवनलाई क्लेम गरिरहेको छ के, तपाईँको जीवनको कुराहरूलाई नि त्यसले चाहिँ परमेश्वरको अगाडि गएर परमेश्वर यसलाई यो आशिष नदिनुहोस्, यो आशिष नदिनुहोस् यसलाई, किनभने यो मान्छेको जीवनमा यो छ भनेर चाहिँ परमेश्वरको अगाडि चाहिँ त्यसले चाहिँ दाबी गरिरहेको छ तपाईँको जीवनको स्वर्गमा गएर यो आशिष चाहिँ तपाईँले दिन पाउनुहुन्न, किनभने यो मान्छेले यो गरिरहेको छ भनेर चाहिँ त्यसले लडिरहेको छ। मलाई पनि त्यही भयो, त्यहाँ त्यो मान्छेले लडिरह्यो मसँग जुधिरह्यो, तिर्ने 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 तिर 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 भनेर। तर त्यहाँ जब हामी त्यो लयरको अगाडि हामी गयो अनि त्यसपछि उसले आफ्नो एभिडेन्सहरू प्रस्तुत गर्यो, उसले आफ्नो कुराहरू उसले प्रस्तुत गर्यो, अनि मैले मेरो कुराहरू प्रस्तुत गरेँ। अनि त्यसपछि के भयो भने कति कुराहरू चाहिँ त्यो कति नियमको कानुनहरू त्यो मान्छेलाई थाहा रहेनछ। अनि तिनीहरूले त्यो बिचमा हामी ब्रेक भयो, हामीलाई चाहिँ 2 घन्टाको ब्रेक भयो बिचमा। त्यो 2 घन्टाको ब्रेकमा चाहिँ तिनीहरूले तुरुन्तका तुरुन्तै है प्राइभेट लयर लगाएर, ए दुनियाँ दिवाना लगाएर त्यो जुन नियमको मैले कुरा गरेँ, जुन मैले एउटा लयरसँग पत्ता लगाएर गएको थिएँ, त्यो नियमलाई चाहिँ मात गर्ने अर्को नियम खोज्न गए तिनीहरू। 2 घन्टा लगाएर तिनीहरूले खोजे है यहाँ यहाँ, तर त्यो नियमलाई काट्न चाहिँ तिनीहरूले सकेन। अन्तिममा हार खाएर तिनीहरूले चाहिँ मैले चाहिँ त्यो पैसा तिर्नु परेन। हालेलुया। अन्तमा तिनीहरूले गएर चाहिँ के गर्यो भने ल हामीले त्यो नियमलाई उनीहरूले काट्न नसकेपछि अन्तमा चाहिँ त्यहाँ अलिअलि बिग्रेको भत्केको कुराहरू थियो, त्यो गर्ने चाहिँ पैसा उनीहरूले चाहिँ माग्यो। रियल इस्टेटले कतिसम्म गर्छ भने हामीले चाहिँ लास्टमा त्यो बिनको प्लास्टिकमा टोयलेटको बिनमा चाहिँ टिस्यु पेपरहरू रहेछ क्या, अनि त्यसको पनि फोटो खिचेर त्यो फोहोर भयो भनेर चाहिँ त्यसको पनि क्लेम गरेको थियो कि उनीहरूले। रियल इस्टेट मान्छे त्यस्तो हुन्छ है, तिनीहरू एकदम होसियार हुनुपर्छ रियल इस्टेटको मान्छे। तपाईँ घर सर्न जाँदै गर्नु हुँदाखेरि हरेकको पिक्चर लिनुहोस्, सानो सानो डिटेलहरू पनि पिक्चर लिनुहोस्। हामीलाई चाहिँ त्यसरी चाहिँ दुःख दिएको थियो। अब त्यो टिस्यु पेपर त फाल्दै पनि भइहाल्थ्यो त, त्यो पनि क्लेम गरेर फोटो खिचिराखेको थियो है। तर म के भन्दैछु भने आज तपाईँको जीवनमा चाहिँ त्यो प्रार्थनाको विषय नआएको चाहिँ शैतानले चाहिँ न्यायाधीश परमेश्वरसँग चाहिँ भन्दैछ, यो उत्तर नदिनुहोस्, यो मान्छेलाई नदिनुहोस्। के को आधारमा तपाईँले दिनुहुन्छ? के गरेको छ यो मान्छेले? यो मान्छेको जीवनमा हेर्नुहोस् त, यस्तो यस्तो गरिरहेछ, त्यसैले यो प्रार्थना चाहिँ तपाईँले दिन पाउनुहुन्न भनेर चाहिँ परमेश्वरसँग त्यसले झगडा गर्छ। अनि लिगल ग्राउन्डमा बोल्छ त्यसले। त्यसले चाहिँ यत्तिकै बोल्दैन, त्यसले चाहिँ कुनै कुरा तपाईँको जीवनमा छ त्यो कुरालाई लिएर चाहिँ त्यसले चाहिँ स्वर्गसँग परमेश्वरसँग त्यसले झगडा गर्छ। अनि त्यो कुराले गर्दाखेरि परमेश्वरले चाहिँ दिन पनि सक्नुहुन्न, दिन चाहनुहुन्छ तर त्यसले गरेको कुराहरू पनि फेरि सही छ है। के छ भने स्वर्गमा कोर्ट छ, स्वर्गमा न्याय आसन छ। हामीले अघि नै कुरा गर्ने, तपाईँहरूलाई म पद पनि दिन्छु। पहिलो कुरा त म एक दुईवटा पदहरू पढ्छु। पहिलो पत्रुस 5:8, सचेत रह, जागा रह, तिमीहरूको शत्रु दियाबलस कसरी भेट्टा खाइहाल्नु भन्ने जुन वचन छ नि, त्यसमा चाहिँ त्यो शत्रु भन्नेको शब्द चाहिँ ग्रिक वर्डमा एन्टिडिकोस भन्ने शब्द हो। त्यो भनेको चाहिँ एउटा शब्द के हो भने जसले चाहिँ मुद्दा हाल्छ तपाईँको विरुद्धमा। त्यो शत्रुको अर्थ नि ग्रिक वर्डमा एन्टिडिकोस हो। तपाईँको विरुद्धमा त्यसले मुद्दा हाल्छ। तपाईँको जीवनमा जुन प्रार्थना रोकिरहेको छ, मुद्दा हालेको छ आज तपाईँको जीवनमा। कति त्यो आशिष नआएको छ नि, स्वर्गमा त्यसले त्यो मुद्दा हाल्दा, मुद्दा कम्प्लेन लेखेको छ त्यसले, यो आशिष नदिनुहोस् यो मान्छेलाई। हो तपाईँले क्षमा गर्नुभयो, तर यो कुरा कारणले गर्दा म मुद्दा हाल्छु। दोस्रो कोरिन्थी 5:10 किनकि हामी सबै ख्रीष्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। स्वर्गमा न्याय आसन छ। प्रकाश 6:10 स्वर्गमा न्याय आसन छ भन्ने कुरो है। त्यहाँ चाहिँ के छ भने, त्यहाँ चाहिँ तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न भनेर चाहिँ इन्साफको लागि चाहिँ त्यहाँ गुहार गरिरहेको छ। र आजको वचन मुख्य की भर्स चाहिँ प्रकाशको 12:10-11 पद हो है। यो चाहिँ तपाईँहरूले हामी सँगै पढौँ है। प्रकाशको पुस्तक जो बाइबलको अन्तिम पुस्तक हो, प्रकाशको 12 हामी 10लाई पढ्नेछौँ। आजको की भर्स, मुख्य भर्स भनेको चाहिँ बाइबलको पद भनेको चाहिँ प्रकाशको 12:10 र 11 पद। हामी सबैजना पढौँ है, 1 2 3। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। यहीँसम्म मात्रै पढौँ, 10 पद मात्रै पढौँ। यहाँ लेखिएको छ त्यसले दिनरात दोष लगाउँछ। इङ्ग्लिसमा चाहिँ एक्युजर भन्छ, दोष लगाउने है। यहाँ जुन यहाँ दोष लगाउने शब्द छ, जो दोष लगाउने त्यो व्यक्ति इङ्ग्लिस वर्डमा त्यो ग्रिक वर्ड क्याटिगोरस भन्दो रहेछ। त्यो पनि कस्तो भने कम्प्लेन लिएर आउने रे। काममा कतिजना हुन्छ होला, तपाईँहरू चाहिँ जानुहुन्न होला भन्ने मलाई पूर्ण विश्वास छ। कम्प्लेन लिएर जान्छ नि, सानो केही भएको कम्प्लेन लिएर म्यानेजरकोबाट गइहाल्ने। तपाईँहरूको अनुहारमा आइसक्यो होला फलानु मान्छे है, कम्प्लेन लिएर गइहाल्ने, छुच्छ छुच्छ जासुस जस्तो। शैतानले पनि माथि पुगिहाल्छ, दोष लगाउँछ। त्यो पनि यसले दिन रात दोष लगाउँछ अरे तपाईँको विरुद्धमा। त्यसले चाहिँ केस बनाउँछ। तपाईँले गर्नुभएको जे जे नराम्रो कुराहरू छ नि, त्यसले चाहिँ एभिडेन्स कलेक्ट गर्छ। 1 2 3, फलानु दिनमा यो, फलानु दिनमा यो, यसको जीवन यस्तो छ, यसले यो यो झुट बोलेको छ, यसले यो यो काम चाहिँ छल गरिरहेछ, कपट गरिरहेछ। त्यसले सब एभिडेन्स कलेक्ट गर्छ, सबै प्रमाणहरू, अनि त्यसले स्वर्गमा लिएर जान्छ। यो यो काम छ प्रभु, यो यो काम यसले गरिरहेको छ, के आधारमा चाहिँ तपाईँले यो मान्छेलाई आशीर्वाद दिनुहुन्छ? अनि परमेश्वरले के गर्ने? परमेश्वर के हुनुहुन्छ? पक्षपात गर्नुहुन्न। परमेश्वर धर्मी, असल, न्याय गर्ने परमेश्वर हुनुहुन्छ। अब हाम्रो जीवनमा गल्ती हुँदा हुँदै, हाम्रो जीवनमा हामीले छल कपट गर्दा गर्दै कसरी चाहिँ परमेश्वरले आशिष दिने? सस्पेन्ड लाइसेन्स लिएर ड्राइभ गर्यो भने यहाँको कानुनले के गर्छ? समात्छ नि। यहाँको कानुन होस्, स्वर्गको कानुन होस्, पक्षपात गर्नु भएन। ए अस्ट्रेलियन हो, उसलाई त छोडिदिनु पर्छ भनेर यहाँको कानुनले भन्छ? भन्दैन। संसारको कानुनले त पक्षपात गर्न मिलेन भने स्वर्गमा त परमेश्वर त असल परमेश्वर, न्यायी परमेश्वर, के को आधारमा तपाईँलाई आशीर्वाद दिने? अनि हामी कहिलेकाहीँ भन्छौँ कि प्रभु मेरो समय आएको छैन होला, टाइमिङको इस्यु, अब प्रभुले मलाई दिनुहुन्छ, हामी कुरौँ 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 कुरौँ, तर कतिखेर नि टाइमिङको इस्यु होइन, समयको इस्यु होइन, आज यो लिगल इस्यु, कानुनी इस्यु भइरहेको छ। तपाईँको विरुद्धमा शैतानले दोष लगाइरहेको छ। त्यसैले तपाईँको जीवन तपाईँ भन्दाखेरि मलाई पनि हो है, फेरि तपाईँ भन्दाखेरि चाहिँ यो मलाई पनि हो। तपाईँको जीवन भत्केको, तहस नहस भएको, यता चाहिँ त्यो पानी थुन्छ नि, यताबाट फुटेर आएको छ, पानी थुन्यो, फेरि यताबाट फेरि पानी बग्न थाल्छ, यताबाट फेरि फुट्न थाल्छ। त्यो चाहिँ दुष्टले तपाईँको जीवनलाई तहस नहस गर्दैछ। तर तिनवटा कुरा म तपाईँलाई बताउँछु। त्यो तिनवटा कुरा, यो चाबीहरू म तपाईँलाई दिन्छु। यो चाबीहरू बाइबल अनुसार यदि यो अनुसार तपाईँले गर्नुभयो भने तपाईँको जीवनमा रोकिएको आशिषहरू आउँछ। आमेन। चाहनुहुन्छ? रोकिएको बन्द भएको ढोकाहरू खोलेको चाहनुहुन्छ? ध्यान दिएर सुन्नुहोस् है। तर तीनवटा चाबीहरू म तपाईँलाई दिन्छु, जुन कुराहरू तपाईँले जान्नुभयो भने, थाहा पाउनुभयो भने र त्यो कुरालाई व्यवहारमा उतार्नुभयो भने तपाईँको जीवनमा आशिषहरू बग्न थाल्छ। तपाईँको जीवनमा त्यो बन्द भएको ढोकाहरू अब उग्रिन थाल्छ है। हामी प्रकाशको पुस्तक 12 अध्यायको 11 पदलाई हामी पढ्नेछौँ सबैजना मिलेर है। तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। आमेन। त्यो तिनवटा चाबीहरू यहाँ छ। पहिलो नम्बर चाहिँ थुमाको रगत है, प्रभु येशू ख्रीष्टको रगत। अनि दोस्रो कुरा चाहिँ आफ्ना गवाहीको वचन, the word of your testimony, आफ्नो गवाहीको वचन। र अन्तमा चाहिँ मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। यो तिनवटा कुरा चाहिँ तिनवटा चाबीहरू हुन्, जुन कुरा यदि तपाईँको जीवनमा गऱ्यो भने शैतान चाहिँ चुप लाग्छ। पहिलो नम्बर चाहिँ थुमाको रगत भनेको छ। स्वर्गमा नि धेरै कुराहरू बोल्छ। स्वर्गमा तुरै आवाज पनि तुरैको आवाज जस्तो आउँछ। त्यो कुरा चाहिँ प्रकाशको 5:11-14 पदमा छ। म छिटो छिटो पढ्नेछु है। पृथ्वी त्यहाँ चाहिँ जीवित प्राणीहरू बोल्छ, त्यसपछि स्वर्गदूतहरू बोल्छ, यो विभिन्न जनावरहरूको पनि आवाजहरू आउने, छुट्टै तुरैको आवाजहरू भनिरहेको छ। अनि त्यसपछि प्रकाश 4:1 पदमा मैले पहिले सुनेको स्वर तुरैको आवाजमा मसँग यसरी बोलिरहेको थियो। र स्वर्गमा एउटा कुरा हाम्रो निम्ति बोल्छ, त्यो चाहिँ येशू ख्रीष्टको रगत हो। आमेन। येशू ख्रीष्टको रगत बोल्छ। बाइबलमा नि उत्पत्तिमा पहिलो उत्पत्तिको 4 अध्यायमा छ, कैनले नि आफ्नो दाजु, आफ्नो भाइ हाबिललाई मार्छ क्या, हाबिललाई मार्छ। अनि चाहिँ परमेश्वर जब कैनलाई भेट्न आउँछ तर जमिनबाट चाहिँ हाबिलको रगत बोल्छ। त्यसपछि परमेश्वरले के भइरहेछ, हाबिलको रगतले दुहाई दिइरहेको छ, बोल्दैछ भन्छ। अनि त्यसपछि हिब्रूको 9:12 तपाईँले हेर्नुभयो भने उहाँ बोका र बाछाहरूको रगत लिएर प्रवेश गर्नु भएन, तर आफ्नै रगत लिएर सधैँको लागि एकैपल्ट महापवित्र स्थानमा प्रवेश गर्नुभयो। आफ्नै रगत लिएर। प्रभु येशू ख्रीष्ट रगत स्वर्गमा छ। तपाईँको निम्ति प्रभु येशू ख्रीष्टको रगत बोल्छ स्वर्गमा है। अब यो भनेको चाहिँ के हो भने, आज पहिला चाहिँ के हुन्थ्यो भने पुरानो करारमा के हुन्थ्यो भने इजरायलीहरूको पापको क्षमाको लागि पुजारीले चाहिँ हरेक वर्ष चाहिँ प्रायश्चितको दिन, प्रायश्चितको डे अफ एटोनमेन्ट भन्छ, प्रायश्चितको दिनमा चाहिँ त्यो भेडा पाठाहरू चाहिँ मारेर त्यसको रगत चाहिँ महापवित्र स्थानमा त्यो मन्दिरको भित्रपट्ट चाहिँ छर्किन्थ्यो। छर्केपछि चाहिँ के हुन्थ्यो भने त्यो वर्षभरिको इजरायलीहरूको पाप चाहिँ क्षमा हुन्थ्यो है। तर चाहिँ जब नयाँ करारमा प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, उहाँले रगत चाहिँ स्वर्गमा लिएर जानुभयो है। अब चाहिँ बाइबलले के भन्छ भने यदि हामीले पहिलो यूहन्ना 1:9 यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हाम्रो पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। आज पहिलो नम्बर, पाप गर्न अब बन्द गर्नुहोस् है। हामी जाने अन्जानमा गर्छौँ, हाम्रो जीवनमा हुन्छ, तर कोही पाप यस्तो हुन्छ कि जानी जानी हामी गर्छौँ। प्रभुले क्षमा गर्नुहुन्छ मलाई, प्रभु येशू ख्रीष्टको रगतले क्षमा गर्नुहुन्छ भन्दै हामी पाप गर्छौँ। त्यो थाहा छ हामीलाई, जानी जानी यो नराम्रो हो भनेर। आज त्यही कुरालाई चाहिँ स्वर्गमा शैतानले तपाईँको विरुद्ध दोष लगाउँछ। यो मान्छेले प्रभु यो पाप गरिरहेको छ, तपाईँको वचन थाहा छ र जानी जानी यो मान्छेले पाप गरिरहेछ, तपाईँले यो मान्छेलाई आशिष दिन मिल्दैन भनेर त्यसले झगडा गर्छ, स्वर्गमा दोष लगाउँछ। अनि परमेश्वर न्यायाधीश, असल परमेश्वर, उहाँ चाहिँ पक्षपात नगर्नुहुने परमेश्वर, असल न्याय, साँचो न्याय गर्नुहुने परमेश्वरले दिन मिलेन। पहिलो नम्बर, प्रभु मेरो पापलाई आज क्षमा गर्नुहोस्, मेरो पाप म मानिलिन्छु, अबदेखि म गर्दिनँ भनेर चाहिँ स्वीकार गर्नुभयो भने र भन्नुहोस्, प्रभु तपाईँको रगत स्वर्गमा मेरो निम्ति बोलिदिनुहोस्। दुष्टले बोल्छ तर तपाईँको रगत बोलिदिनुहोस्, मेरो पाप क्षमा होस् भनेर। अनि तपाईँको निम्ति प्रभु येशू ख्रीष्टको रगत बोल्छ स्वर्गमा, अनि तपाईँको पाप क्षमा हुन्छ। त्यसपछि स्वर्ग शैतान चाहिँ चुप लाग्छ बोल्ला है। पहिलो नम्बर यो। दोस्रो नम्बर गवाहीको वचन भनेको छ नि, स्वर्गमा तपाईँको गवाही छ है। स्वर्गमा हाम्रो गवाहीहरू छन् र हाम्रो वचन, हाम्रो बोली, स्वर्गमा हाम्रो न्याय एउटा अर्को कारणले पनि हुन्छ, हाम्रो बोलीको कारणले पनि हुन्छ है। मत्ती 12:36-37 पद पढ्नुभयो भने त्यहाँ के छ भने, न्यायको दिनमा मानिसहरूले आफूले असावधानीपूर्वक बोलेको प्रत्येक शब्दको लेखा दिनुपर्नेछ, हाम्रो बोली पनि। अनि आज अब जब हामी बोल्छौँ नि कुनै कुराहरू, त्यसको एउटा गवाही हुन्छ। आज हामी कसैलाई चाहिँ राजेशजी तपाईँ आउनुहोस् यहाँ अगाडि गएर गवाही भन्नुहोस् भनेर के गर्नुहुन्छ? राजेशजीले आउनुहुन्छ, उहाँले के गरेर बोली, के गरेर गवाही दिनुहुन्छ? बोलेर गवाही दिनुहुन्छ। हाम्रो बोली, जीवन र मृत्युको शक्ति केमा छ? हाम्रो बोलीमा छ, हाम्रो जिब्रोमा छ है। अनि आज त्यो हाम्रो हरेक प्रत्येक बोलीहरू त्यो चाहिँ हाम्रो गवाहीहरू स्वर्गमा हाम्रो बोलेको हुन्छ। अनि बाइबलमा एउटा घटना छ पुरानो करारमा, इजेकियलको पुस्तकमा छ, 37 अध्यायको 1-14 पदमा, मैले पदमध्ये दिन्छु र म छिटो छिटो यसको बारेमा भन्छु। इजेकियललाई चाहिँ आत्मामा परमेश्वरले दर्शनमा चाहिँ भन्नुहुन्छ, देखा एउटा ठाउँमा लानुहुन्छ, एउटा बेसीमा भन्छ, एउटा बेसी जस्तो ठाउँमा परमेश्वरले लानुहुन्छ। त्यहाँ चाहिँ सुकेको हाडहरू हुन्छ, सुकेको हाडहरू हुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, यो सुकेको हाडलाई चाहिँ तैँले अगमबाणी गर। यो हाड चाहिँ पहिला त अझ के भन्नुहुन्छ परमेश्वरले भने, तँलाई के लाग्छ यो हाड जिउँदो हुनसक्छ? सुकेको हाडहरू, सुकेको हाड कसरी जिउँदो हुन्छ, जिउँदो हुनसक्छ भनेर सोध्छ पहिला इजेकियललाई। इजेकियलले चाहिँ अनि के उत्तर दिन्छ भने, इजेकियलले हुन्न, हुन्छ पनि भन्दैन, हुन्न पनि भन्दैन। इजेकियलले चाहिँ हे परम परमेश्वर, यो त केवल तपाईँ मात्रै जान्नुहुन्छ भनेर चाहिँ न्युट्रल बस्छ है इजेकियल एकदमै। अनि त्यसपछि परमेश्वरले के भन्छ भने, यो हाडलाई चाहिँ अगमबाणी गर भन्छ। अनि त्यसपछि इजेकियलले चाहिँ अगमबाणी गर्छ, ए सुकेको हाड, परमप्रभुको वचन सुन भनेर भनेपछि बिस्तारै त्यो हाडहरू चाहिँ त्यसमा चाहिँ कराकुरुक आवाज आउँछ, सास आउँछ, सास होइन नसाहरू, मासुहरू, सबै छालाहरू ढाकिन्छ। तर के हुन्छ थाहा छ? त्यो अझै त्यो सबै मासु नै आयो, नसा पनि भयो, सबै भयो, तर अझै जिउँदो भएन। मलाई अचम्म लाग्यो, किन त्यो भएन होला, किन चाहिँ फेरि जिउँदो भएर उठेन होला अचानक? फेरि के भन्छ भने परमेश्वरले फेरि अगमबाणी गर, त्यसमा सास आइज भनेर। अनि फेरि चाहिँ इजेकियलले चाहिँ सास आइज भनेर अगमबाणी गर्छ, बल्ल सास आउँछ। मलाई के लाग्छ भने हाम्रो जीवनमा हामीले मुखले नि निरन्तर घोषणा गर्नुपर्छ, निरन्तर घोषणा गर्नुपर्छ। तपाईँले आज गर्नुभयो, फेरि गर्नुपर्छ, निरन्तर गर्नुपर्छ। र यो दोस्रो नम्बरको कुरा चाहिँ हाम्रो मुख, जीवन र मृत्युको शक्ति केमा छ? जिब्रोमा छ, वचनमा छ, बोलीमा छ। र दोस्रो नम्बरको कुरा आज स्वर्गमा चाहिँ तपाईँको विरुद्धमा शैतानले भनिरहेको कुरा चाहिँ तपाईँले कहिलेकाहीँ कुनै बेलामा भन्नुभयो होला, ए हुँदैन हुँदैन मेरो जीवनमा त भिजा पनि हुँदैन, मेरो जीवनमा यो कहिल्यै हुँदैन, अथवा बिमार छ भने निको पनि हुँदैन, त्यो पनि हुँदैन भनेर भनिरहनु भएको छ भने शैतानले त्यही कुरालाई च्याप्प पक्रिन्छ अनि माथि चाहिँ परमेश्वरको अगाडि झगडा गर्छ। परमेश्वर हेर, यो मान्छेले चाहिँ यो भनिरहेको छ, हुँदैन भनेको छ, त्यसैले हुँदैन, तपाईँले आशिष दिन मिल्दैन। किनभने एकचोटि के अर्को कुरा, अर्को एउटा उदाहरण दिन्छु। त्यहाँ के हुन्छ भने यो 12जना जासुसहरू इजरायलको त्यो भेद लिनलाई पठाउँछ क्या मोसाले है। अनि त्यो 12जनाले फर्किन्छ अनि 10जनाले चाहिँ के भन्छ भने ओहो ओहो त्यहाँ त हामी सक्दैनौँ, त्यहाँ चाहिँ एकदमै त्यहाँको मान्छेहरू तिनीहरूलाई हामी जित्न सक्दैनौँ, हामी त फट्याङ्ग्रा जस्तो तिनीहरूको अगाडि, तिनीहरू त दैत्य जस्तो ठुलो ठुलो। अनि के हुन्छ थाहा छ? तिनीहरूको बोलीले गर्दाखेरि, त्यो 10जनाको बोलीले गर्दाखेरि तिनीहरू त्यो मरुभूमिमा 40 वर्षसम्म हिँडेको हिँड्नै, घुम्या घुमे घुमा घुमे। अझ तपाईँको जीवन पनि त्यो घुम्या घुमे किन भएको छ थाहा छ? यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ है, फेरि पढाइ पनि ब्याचलरबाट मास्टर, मास्टरबाट डिप्लोमा, डिप्लोमाबाट सर्टिफिकेट, सर्टिफिकेटबाट कता हो कता हो। It's reality. तपाईँको जीवन हो कि होइन है? सिडनीबाट क्विन्सल्यान्ड, क्विन्सल्यान्डबाट डार्विन, पुरै घुम्या छ घुम्या छ। किन थाहा छ? तपाईँले कति बेला कहिले भन्नुभयो होला, प्रभु मेरो त हुँदै हुँदैन, घुम्या घुमैछु म भने शैतानले च्याप्प त्यही कुरा पक्रिन्छ, सहित स्वर्गमा जान्छ, प्रभु यसले त्यो बोलाएको छ त्यस्तै होस्। अर्को कुरा हाम्रो बोली है, बोली कुरा, त्यही भएर हाम्रो बोलीमा एकदमै शक्ति छ। सही कुरा बोल्नुहोस्, परमेश्वरको वचन अनुसार बोल्नुहोस्। मैले एउटा बिचको भागलाई मैले छुटाएँ, म यो कुरालाई चाहिँ म स्किप गर्छु, कुनै दिन यो कुरालाई म अर्कै कुरासँग जोडौँला। तर यो कुराले तपाईँको जीवनमा आशिष खोलिन्छ। तर यो कुरालाई म यसलाई स्किप गर्छु र एउटा अर्को कुरा भन्छु। तेस्रो कुरा हाम्रो जीवनलाई सुम्पिने कुरा। त्यो मानिसहरूले के गरे अघिको 11 पदमा आफ्नो जीवनलाई मृत्युसम्म चाहिँ माया गरेन, प्रभुलाई सुम्पे। एलिया कर्मेल डाँडामा एलियाले आगो झारेको घटना तपाईँहरूले सुन्नुभएको होला। तर आगो झार्नुभन्दा अगाडि एलियाले के गर्छ थाहा छ? एलियाले चाहिँ त्यहाँ बलिदान, त्यो साँडे, त्यो बलिदानले टुक्रा टुक्रा पार्छ। जब टुक्रा टुक्रा गरेपछि प्रभुसँग प्रार्थना गर्दाखेरि बल्ल आगो झर्छ। त्यो टुक्रा टुक्रा पार्नु भनेको बलिदानको जीवन। हरेक दिन पावलले म हरेक दिन म मर्छु भन्छ, हरेक दिन म मर्दछु भनेर चाहिँ पावलले नयाँ करारमा भन्दछ। पहिलो कोरिन्थी 15:31 रोमी 12:21 के भन्छ भने परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर आफैलाई। आफैले आफैलाई जब तपाईँ प्रभु म हरेक दिन तपाईँमा जिउँछु, मेरो शरीर मेरो आत्मा तपाईँलाई अर्पण गर्छु भनेर तपाईँ जब हिँड्नुहुन्छ नि, तपाईँको जीवनमा बल्ल आशिष बग्न थाल्छ, शैतान चुप लाग्न थाल्छ है। पहिलो नम्बर पश्चाताप गर्नुहोस्, पापलाई अब बन्द गर्नुहोस्, प्रभुमा फर्कनुहोस्, नत्र चाहिँ घुम्या घुमे हुन्छ। आज प्रभुलाई दोष नदिनुहोस्। आज जब तपाईँ चाँडै छिट्टो पश्चाताप गरेर, पश्चाताप गर्न पनि छिट्टो हुनुहोस्। पश्चाताप गर्न जति ढिलो गर्छ हाम्रो जीवनमा त्यति नाश हुँदै जान्छ। बाइबलमा रुथको सासूको नाम थाहा छ? बाइबलमा रुथको सासूको नाम के हो? नेओमी। नेओमीको के हुन्छ थाहा छ? नेओमीको इजरायलमा बेथलेममा चाहिँ त्यो फेमिन भन्छ नि, के भन्छ अरे फेमिन?
अनिकाल लाग्दाखेरि चाहिँ नेओमी चाहिँ बेथलेमलाई छोडेर चाहिँ ऊ चाहिँ अर्को मिश्र देशतिर, अर्को देशमा पुग्छ। मलाई ठ्याक्कै थाहा भएन, तर मिश्र देश जस्तो लाग्छ। त्यहाँ के हुन्छ भने उसको श्रीमान मर्छ। श्रीमान मरेपछि ऊ फर्किनु पर्थ्यो क्या बेथलेममा, छिट्टो छिटो अब फर्किनु पर्छ चाँडै। तर के गर्छ, ऊ बसिरहन्छ। त्यसपछि के हुन्छ, उसको छोरा पनि, दुइटै छोराहरू मर्छ। अनि बल्ल चाहिँ नेओमीको होस आउँछ। अनि अब सबै रित्तिएपछि अब बल्ल त्यो नेओमी फर्किन्छ। जब तपाईँले पश्चाताप गर्नुहुन्न नि, कति कुराहरू तपाईँको नाश हुन्छ क्या, याद गर्नुहोस्। जब तपाईँ जति छिटो तपाईँ पश्चाताप गरेर परमेश्वरमा फर्कनुहुन्छ त्यति थोरै ड्यामेज हुन्छ। तर जति तपाईँ ढिलो गर्नुहुन्छ त्यति शैतानले चाहिँ ड्यामेज गर्छ तपाईँको जीवनमा, कति कुराहरू भत्काइदिन्छ। छिट्टो पश्चाताप गरेर फर्किनुहोस् प्रभुमा, नत्र त शैतानले चाहिँ धेरै कुराहरूमा प्रहार गर्छ तपाईँको जीवनमा, परिवारमा है। हुन्छ, हामी खडा हुनेछौँ है। पहिलो नम्बर कुरा छिट्टो पश्चाताप गरेर फर्कनुहोस्। दोस्रो कुरा चाहिँ तपाईँले आज तपाईँकै विरुद्धमा बोल्नु भएको नराम्रो कुरा छ भने प्रभुसँग त्यसको बारेमा पनि पश्चाताप गर्नुहोस्। हुँदैन, यो हुँदैन भनेर बोल्नुभएको छ भने पश्चाताप गर्नुहोस्। र तेस्रो कुरा प्रभुले आफ्नो जीवन समर्पण गर्नुहोस्। हरेक दिन प्रभु पावलले भने जस्तै म मर्दछु भनेर पावलले भन्दछ है, जिउँदो बलिको रूपमा अर्पण गर्ने। आज तपाईँको जीवनमा आशिष, ब्रेक थ्रु भएको आशिष आएको चाहनुहुन्छ? यदि पश्चाताप गर्नु भएन, आजको वचन सुनेर पनि तपाईँले गएर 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 हुँदैन, मेरो हुँदैन भन्नुभयो भने, र अर्को कुरा तपाईँले प्रभुलाई आफ्नो जीवन समर्पण गर्नु भएन भने तपाईँको जीवनमा शैतानले स्वर्गमा एट्याक गरे गरे गर्छ। यदि तपाईँ आशिष आएको चाहनुहुन्छ भने मसँग प्रार्थना गर्नुहोस्, मसँग दोहोऱ्याउनुहोस् है। मैले एउटा प्रार्थना लेखेर ल्याएको छु। यदि तपाईँले साँचो विश्वास गर्नुहुन्छ, साँचो प्रभु मेरो जीवनमा यो प्रार्थनाको ढोका खोलियोस्, मेरो जीवनमा यो बन्द भएको ढोका प्रभु आजसम्म यो आइरहेको छैन, प्रभु साँच्चै आजको वचनले जस्तै शैतानले दाबी गरिरहेको छ भने तपाईँले आज मसँग यो प्रार्थना दोहोऱ्याउनुहोस् है। म भन्नेछु, तपाईँहरूले दोहोऱ्याउनुहोस् है। हे प्रभु, म स्वर्गको न्याय आसन अगाडि आउँदछु, मेरा पापहरूलाई स्वीकार गर्दछु, मेरा पापहरूलाई तपाईँको रगतले क्षमा गर्नुहोस्। तपाईँको रगतमा हरेक पापलाई क्षमा गर्ने शक्ति छ। शैतानले मेरो पापहरूलाई लिएर मेरो विरुद्धमा दोष लगाएको हरेक मुद्दाहरूलाई ख्रीष्ट येशूको रगतले रद्द गर्नुभएको होस्। विगतको दिनमा मेरो मुखबाट निस्केका हरेक वचनहरू जुन तपाईँको वचनसँग मिल्दैन ती कुराहरूको निम्ति मलाई क्षमा गर्नुभएको होस्। अबदेखि म तपाईँको वचन अनुसार बोल्नेछु, घोषणा गर्नेछु र तपाईँको राज्यको लागि पवित्र आत्माको अगुवाईमा दिनेछु। मलाई लिने होइन प्रभु, दिने बनाउनुहोस्। र अन्तमा म मेरो जीवन तपाईँलाई सुम्पन्छु। मेरो जीवन जिउँदो बलिको रूपमा तपाईँलाई अर्पण गर्दछु। मेरो जीवनमा रोकिएको हरेक आशीषको ढोकाहरू खोलिएको छ भनेर म विश्वास गर्दछु। हरेक शैतानको दोषहरू आज येशूमा रद्द भएको छ।
रद्द भएको छ।
धन्यवाद प्रभु येशू, येशूको नाममा आउनुहोस्, हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया, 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 हालेलुया। हामी प्रार्थना गर्नेछौँ प्रभुलाई धन्यवाद, धन्यवाद परमेश्वर पिता। हालेलुया। प्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्। प्रभु आज हामी स्वर्गको न्याय आसनको अगाडि आउँदछौँ। प्रभु येशू, शैतानले ल्याएको हरेक दाबीहरूलाई येशू ख्रीष्टको रगतले रद्द भएको छ भनेर विश्वास गर्दछौँ। हाम्रो जीवनमा रोकिएको हरेक आशिषहरू प्रभु साँच्चै नै आज तपाईँ येशू ख्रीष्टको नाममा खोलिएको छ भनेर विश्वास गर्दछु। प्रभु येशू, हाम्रो पापहरू आज मानिलिन्छु, स्वीकार गर्छु। स्वर्गमा प्रभु त्यो रगत जो तपाईँको पवित्र रगत छ, जीवित रगत छ, प्रभु बोल्नु भएको होस्, आज हाम्रो निम्ति क्षमा गर्नुभएको होस् प्रभु येशू। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। र विगतको दिनमा हामीले बोलेका, हाम्रो मुखले अपशब्द बोलेका, तपाईँको वचनको विरुद्धमा बोलेका प्रभु हामीले क्षमा गर्नुहोस् परमेश्वर पिता। शैतानको हरेक दोषहरू येशू ख्रीष्टको नाममा रद्द भएको छ भनेर विश्वास गर्दछौँ। प्रभु येशू, आज हामीले दिँदाखेरि आशीषको ढोकाहरू खोलिँदछ प्रभु येशू। जसरी त्यो सारपतको विधवाले दिँदाखेरि उसको साँच्चै नै उसको भाँडोमा कहिल्यै पनि त्यो साँच्चै नै पिठो रित्तिएन, तेल रित्तिएन। प्रभु आज हामी दिन सकौँ प्रभु येशू। र अन्तमा हाम्रो साँच्चै नै पावलले भने जस्तै हाम्रो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्न सकौँ प्रभु येशू। हरेक दिन तपाईँ प्रभु येशू ख्रीष्टमा हाम्रो जीवन, आत्मा, प्राण, शरीर हामी समर्पण गरेर हिँड्न सकौँ प्रभु येशू। तपाईँलाई धन्यवाद छ। म विश्वास गर्दछु यी छोराछोरीको जीवनमा आज त्यो रोकिएको ढोकाहरू, बन्द भएको ढोकाहरू खोलिएको छ भनेर विश्वास गर्दछु प्रभु येशू। हरेक बिमारहरू निको भइसकेको छ भनेर विश्वास गर्दछु। हरेक आर्थिकको ढोकाहरू खोलिएको छ भनेर विश्वास गर्दछु। बन्द भएको जुन भिजाको कुरा, रोकिएको कुराहरू खोलिएको छ भनेर विश्वास गर्दछु। स्पोन्सरबाट जुन रोकिएको कुराहरू त्यो खोलिएको छ भनेर विश्वास गर्दछु प्रभु येशू। पढाइहरूमा तपाईँ प्रभुको आशीर्वाद बोल्दछु प्रभु। आत्मिक दान वरदानहरू पनि खोलिएको छ भनेर विश्वास गर्दछु प्रभु येशू। हालेलुया। प्रभु यो छोराछोरी जुन तपाईँ परमेश्वरको शक्तिशाली जीवन जिउनु पर्ने कुराहरू छ प्रभु, त्यो पनि खोलिएको छ भनेर विश्वास गर्दछु। परिवारहरू प्रभुमा आउनुपर्नेछ, तपाईँ प्रभुमा ग्रहण गर्नुपर्नेछ, त्यो कुरा पनि बोल्दछु प्रभु येशू ख्रीष्टको नाममा। प्रभु येशू, शैतानले ल्याएको हरेक दोषीहरू आज, दोषहरू आज येशू ख्रीष्टको नाममा स्वर्गमा रद्द भएको छ भनेर विश्वास गर्दछु प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु येशू।